भरेपछि अब हामीले ट्याक्स पनि तिर्नु पर्यो। अब हामीले ट्याक्स चाहिँ कसरी तिर्ने? ट्याक्स पेमेन्ट, ट्याक्स कसरी तिर्ने भन्दा पनि पहिला ट्याक्स कहिले तिर्ने त्यो हेरौँ। ट्याक्स कहिले तिर्ने, when to pay, when to pay होइन, कहिले तिर्ने ट्याक्स। नर्मल्ली के भनेको छ भने तपाईँले इन्स्टलमेन्ट बेसिसमा ट्याक्स दिनुपर्छ भनेर भनेको छ। इन्स्टलमेन्ट यो जस्तै यो इन्कम ट्याक्स इयर, जस्तै इन्कम ट्याक्स रिटर्न एउटा 2076-76.77को हेरिरहेको छौँ, 76-77को हेरिरहेको छौँ भने हाम्रो यो इन्कम इयर छ भने यो इन्कम इयरको 76-77को हेरिरहेको छौँ भने हाम्रो कहिलेदेखि कहिलेसम्म हुन्छ? श्रावण 2076देखि असार 2077सम्म हुन्छ होइन। हाम्रो श्रावण 2076देखि असार 2077सम्म हुन्छ यो एउटा इन्कम इयर त। अनि हामीले अब यो इन्कम इयरको ट्याक्स तिर्न आँटिराखेको छौँ भने हामीले यो इन्कम इयर सिद्धिसकेपछि तिर्नुपर्छ भन्ने होइन, अगाडि नै पनि तिर्नुपर्छ। अगाडि चाहिँ इन्स्टलमेन्टमा तिर्नुपर्छ भनेर भनेको छ क्या। यो पछि पछि तिरेर काम छैन, अगाडि पनि तिर्नुपर्छ भनेर भनेको छ क्या। तर सर्टेन केसमा छुट दिएको छ, अब त्यो छुट पनि हेरिहाल्छौँ हामी। इन्स्टलमेन्ट पेमेन्ट, अब इन्स्टलमेन्ट पेमेन्ट गर्दाखेरि के भनेको छ भने एउटा पुस इनसम्म, एउटा पुस इनतिर तिर्नुपर्छ भनेको छ, पुस इनसम्म तिर्नुपर्छ भनेको छ। अर्को छ चैत्र इन्ड, चैत्र इन्ड, अर्को चाहिँ असाढ इन्ड। तपाईँले यो भित्र तिर्नु भएन भने ब्याज लाग्छ भनेर भनेको छ क्या, ब्याज लाग्छ। अब यो पुस इनसम्म, अब जस्तै हामीलाई त यो वर्षमा कति नाफा कमाउँछु भनेर हामीलाई थाहा हुँदैन। यो 76-77मा जस्तै पुस इन अगाडि नै थाहा हुन्छ त हामीलाई, पुसमै थाहा हुन्छ त कति यो 76-77मा कति पैसा कमाउँछु भनेर थाहा हुँदैन। यो पुस इन भनेको 2076कै हो नि, 76को पुस इन, यो पनि 76को चैत्र इन, यो चाहिँ 77को हुने भयो होइन। भनेको त्यही इन्कम इयरको पुस इन, त्यही इन्कम इयरको चैत्र इन, त्यही इन्कम इयरको असाढ इन। हामीलाई थाहा हुँदैन कति इन्कम कमायो भनेर, त्यही भएर हामीले इस्टिमेटेड इन्कम इस्टिमेटेड प्रफिट निकाल्छौँ। यहाँनिर estimated taxable income निकाल्छौँ। अनि के गर्छौँ भने जस्तै इस्टिमेटेड ट्याक्सेबल इन्कम निस्क्यो अरे, यो निस्केपछि हामीले यसको 40% हामीले यहाँनिर बुझाउँछौँ पुस इनमा। यसको 40% of tax due on estimated amount. Estimated, यो इस्टिमेटेड जति निस्किन्छ हाम्रो यो इस्टिमेटेड जति निस्किन्छ यसमा जति यो इस्टिमेटेड जति निस्किन्छ यसमा जति ट्याक्स ड्यू निस्किने हो त्यसको हामीले 40% बुझाउँछौँ। 40% अफ ट्याक्स ड्यू भन्दा पनि ट्याक्स पेबल भन्ने होइन, ट्याक्स पेबल। अब यहाँनिर कति अब यहाँनिर यति बुझाउँछौँ होइन। अब यहाँनिर कति बुझाउँछौँ त हामीले, यहाँनिर पनि यहाँनिर चाहिँ 70% of tax payable minus गरेर पहिलाको यो जुन तिरेको हुन्छ नि यो घटाउँछौँ। अब हामीले प्रिभियसली पेड घटाउँछौँ, प्रिभियसली पेड घटाउँछौँ। अनि माइनस अहिलेसम्म हामीसँग कुनै टिडिएस रिसिभेबल छ भने त्यो पनि घटाउँछौँ, टिडिएस रिसिभेबल छ भने त्यो पनि घटाउँछौँ। यसमा पनि त्यही हुन्छ, यसमा पनि माइनस टिडिएस रिसिभेबल हुन्छ है, टिडिएस रिसिभेबल्स हामीले यसरी यहाँनिर ट्याक्स निकाल्छौँ। यो पनि इस्टिमेटेड, यो चाहिँ वार्षिक निकाल्ने हो भने हामीले यो पुस इनसम्म कति कमाइ हुन्छ भनेर होइन, वार्षिक एनुअल हो, यो एनुअल ट्याक्सेबल इन्कम निकाल्ने हो।
इस्टिमेट गरेर निकाल्ने। अब प्रिभियस इयर हामीले नर्मली प्रिभियस इयर जति छ, यो इयर कति ग्रोथ हुन्छ जस्तो लाग्छ, त्यही ग्रोथको आधारमा निकाल्ने हो, होइन? अनि असार इन्डसम्म चाहिँ 100% गरेर, 100% गरेर tax payable on estimate minus previously paid अनि minus TDS receivable. Previously paid भनेको यो यहाँ कति तिर्यो, यहाँ कति तिर्यो, यो दुईवटा तिरेको घटाइदिने। अनि अहिलेसम्मको टिडिएस रिसिएबल कति छ त्यो घटाइदिने। घटाएर जति एमाउन्ट आउँछ त्यो एमाउन्ट बुझाउनु पर्यो हामीले कर कार्यालयमा लगेर। तर तपाईँको यदि तिर्नुपर्ने ट्याक्स 7500 मात्रै देखिरहेछ भने, 7500 अथवा 7500 भन्दा कम देखिरहेछ भने चाहिँ यो इन्स्टलमेन्टमा तिरिराख्नु पर्दैन भनेर भनेको छ कि नो इन्स्टलमेन्ट रिक्वायर्ड। यतिसम्म चाहिँ छुट दिएको छ, 7500सम्म चाहिँ छुट दिएको छ। यो नर्मल केसेसको हो। अब जस्तै अर्को हामीसँग अर्को एउटा केस पनि छ, इन्स्टलमेन्टमा तिर्ने अर्को एउटा केस छ, दुईवटा केस छ। हामीले जुन ट्रान्जेक्सन बेस्ड ट्याक्स भन्थ्यौँ नि, ट्रान्जेक्सन बेस्ड ट्याक्स, जुन ट्रान्जेक्सन बेस्ड भन्थ्यौँ नि, 20 लाखदेखि 50 लाखसम्म कमाउने, 20 to 50 lakh कमाउनेले, के अरे यो टर्नओभर हुनेले, ट्रान्जेक्सन हुनेले, 20 to 50 lakh turnover अथवा ट्रान्जेक्सन हुनेले, त्यसको चाहिँ के भनेको छ भने नि, इस्टिमेटेड ट्याक्स अप टु, यसमा चाहिँ इस्टिमेटेड हुँदैन, यसमा चाहिँ एक्चुअलै हुन्छ, actual tax up to Poush 20सम्म, tax up to Poush 20, tax on turnover, turnover अथवा सेल्स कति भएको छ त्यसको आधारमा अप टु पुस 20सम्म जति हुन्छ त्यसको त्यो हामीले बुझाउनु पर्यो। यसमा चाहिँ पुस 20सम्मको टर्नओभर हेरिन्छ है। पुस 20सम्म टर्नओभर, जस्तै तपाईँको पुस 20सम्म टर्नओभर 25 लाख आयो अरे, 25 लाख आयो। अब तपाईँको त्यहाँ त्यसमा कति हाम्रो टर्नओभरमा कति ट्याक्स लाग्छ भनेको छ नि, त्यही अनुसार जस्तै यसमा 0.75 छ भने, 0.75% छ भने हामीले 25 लाखको 0.75% गरेर तिर्नु पऱ्यो। इन्टु यो इन्टु 25 लाख हो, हामीले 18,750 रुपियाँ सरकारलाई बुझाउनु पर्यो। अनि यसमा चाहिँ असार 20, असार 20 माइनस प्रिभियसली पेड घटाउने। यसमा एउटा कुरा के ख्याल गर्नु पर्यो भने यसमा टिडिएस रिसिएबल घटाउन पाइँदैन। यसमा चाहिँ टिडिएस रिसिएबल घटाउन पाइँदैन। सपोज अब यहाँ प्रिभियसली पेड घटाउने कसरी भने जस्तै अब असार 20सम्म हाम्रो 40 लाख आयो अरे हो, 40 लाख आयो अरे। अब 40 लाखको 75% गर्नु पर्यो, के अरे 0.75% गर्नु पर्यो। 40 लाख इन्टु 0.75% गर्दाखेरि कति आयो? 30,000 हो। 30,000 मध्ये 18,750 त पहिले तिरेको छ, यो पहिले तिरेको घटाइदिने, बाँकी कति आयो? 11,250 हो। अब 11,250 लगेर कर कार्यालयमा बुझाइदिने। हामीले जम्मा तिरेको त दुइटै जोडेर देखियो नि त, जम्मा त 30,000 जोडेको तिरेको देखियो होइन। ट्रान्जेक्सन बेसको चाहिँ यसरी गर्ने, ट्रान्जेक्सन बेस बाहेक अरू सबैको यसरी गर्ने। अनि 7500सम्म चाहिँ हामीले इन्स्टलमेन्ट गरिराख्नु परेन भनेको नर्मल्ली जस्तै हामीले जुन अर्को छ नि एउटा के अरे प्रिजम्टिभ ट्याक्सेसन भनेर छ नि, 20 लाखसम्मको, अप टु 20 लाखसम्मको।
अप टु 20 लाखसम्मको हामीले मेट्रोमा भयो भने कति गर्ने होइन, मेट्रो र सब मेट्रोमा भयो भने कति गर्ने, अनि म्युनिसिपालिटीमा भयो भने कति कति ट्याक्स लाग्छ भनेर भनेको थियौँ नि। एउटा फिक्स एमाउन्ट थियो नि म्युनिसिपालिटी नगरपालिकामा, अनि त्यसपछि उप गाउँपालिकामा, रुरल म्युनिसिपालिटीमा, अदर एरियामा हो। हो, त्यस्तो केसमा त्यसमा पनि हेऱ्यौँ भने हामीले त्यहाँनिर म्याक्सिमम् 7500सम्म मात्रै ट्याक्स थियो त्यसको। भनेपछि यो म्याक्सिमम् त्यसले यो 20 लाखसम्म तिर्नेले म्याक्सिमम् 7500 मात्रै तिर्नुपर्ने थियो 20 लाखसम्म टर्नओभर गर्नेले, सेल्स गर्नेले हो। भनेपछि उसले 7500 भनेपछि उसको लागि त इन्स्टलमेन्ट कुरा लागु नै हुने भएन। उसको लागि यो 7500 भनेपछि उसको लागि यो दुइटै इन्स्टलमेन्ट लागु हुने भएन। ट्रान्जेक्सन बेसमा पनि हामीले यो कुरा हेर्नु पर्यो। ट्रान्जेक्सन बेसमा पनि 7500 भन्दा कम भयो भने 7500सम्म भयो भने यो भरिराख्नु परेन भनेर भनेको छ। यो हामीले यसरी इन्स्टलमेन्टमा तिरिराख्नु परेन भनेर भनेको छ। त्यसपछि यो नर्मल्ली हाम्रो यो कसरी क्यालकुलेसन गर्ने एकचोटि हेरौँ, यसलाई हेरौँ। सपोज तपाईँ अब पुस इन तपाईँको हुन लाग्यो अरे, त्यो इन्कम इयरको पुस इन हुन लाग्यो अरे, इन्कम इयर 2076.77को हो, यसको पुस इन हुन लाग्यो अरे, 76को पुस इन है, 77को पुस इन होइन कि 76को पुस इन, यो पुस इन 2076 हुन लाग्यो अरे। अब तपाईँले के गर्नु पर्यो, सुरुमा त इस्टिमेटेड रिटर्न पनि भर्नु पर्यो। इस्टिमेटेड रिटर्न पनि हामीले अघि इस्टिमेटेड रिटर्न कहिले भनेको थियौँ, पुस इनमा भर्ने भनेर भनेको थियौँ नि, यहाँनिर माथि इस्टिमेटेड रिटर्न पुस इनमा भर्ने। अब इस्टिमेटेड रिटर्न पुस इनमा भर्ने, अब इस्टिमेटेड रिटर्नमा हामीले कति ट्याक्सेबल इन्कम कति निकालेर देखाउँछौँ त, ट्याक्सेबल इन्कम, त्यसैको आधारमा ट्याक्स क्यालकुलेसन गर्ने। जस्तो ट्याक्सेबल इन्कम यहाँनिर तपाईँले 8,50,000 निकाल्नु पर्यो हो। अब ट्याक्स रेट लगाउनुहुन्छ, ट्याक्स रेट लगाएर ट्याक्स लायबिलिटी निकालिन्छ हो। ट्याक्स लायबिलिटी निकालिन्छ। सपोज अहिले 25% मात्रै छ भने 25% ट्याक्स रेट लगाएर हाम्रो कति निस्क्यो, 2,12,500। ठिक छ, यहाँनिर हाम्रो 2,12,500। अब यो पुस इनसम्म हाम्रो टिडिएस रिसिएबल्स हाम्रो 25,000 मात्रै छ अरे टिडिएस रिसिएबल्स हो। अब के गर्ने, अब पुसमा कति तिर्ने त हामीले निकाल्नु पर्यो। अब पुसमा कति तिर्नु पर्यो, अब क्यालकुलेसन गर्नु र पुस इनको लागि यहाँ तल क्यालकुलेसन पुस इनको लागि कति गर्नु पर्यो हामीले, के भनेको थियौँ, यसको ट्याक्स लायबिलिटीको अथवा ट्याक्स पेबलको हामीले इन्टु 40% भनेको थियौँ होइन, 40% कति आयो हाम्रो 85,000 हो। अब हामीले 85,000मा के घटाउने भनेको थियौँ, टिडिएस रिसिएबल भनेर घटाउने भनेको थियौँ होइन, टिडिएस रिसिएबल घटायौँ, कति हाम्रो 60,000 इन्स्टलमेन्ट ट्याक्स, हामीले 60,000 इन्स्टलमेन्ट ट्याक्स तिर्नु पर्यो यहाँनिर। अब त्यस्तै हामीले पुस इन पछि त्यसपछि अर्को कहिले भर्नुपर्छ, अर्को कहिले तिर्नुपर्छ, चैत्र इन। हाम्रो इस्टिमेटेड रिटर्न चाहिँ एकचोटि मात्रै भरे पनि पुग्छ, पुस इन 2076मा भरे पुग्छ। तर यदि चेन्ज हुन्छ जस्तो लाग्यो भने चाहिँ रिभाइज गर्ने हो, नत्र एकचोटि भरे मात्रै पुग्छ। यो पुस इन 2076मा भरे पुग्छ, फेरि बारम्बार भरिराख्नु परेन। अनि अब अर्को हाम्रो त्यो इन्स्टलमेन्ट कहिले तिर्नुपर्छ, अर्को चैत्र इन्ड हो। चैत्र इन्डमा पनि यही ट्याक्सेबल इन्कम यस्तै यस्तै लाग्छ भनेर हामीले यस्तै यस्तै निस्किन्छ होला भनेर हामीले एजम्सन गऱ्यौँ रे होइन, अनि यस्तै नै निकाल्यौँ रे ट्याक्स लायबिलिटी। अब यसमा के भनेको छ, इन्टु 70% हो, 70% ट्याक्स लायबिलिटी माइनस 60,000 माइनस अब अर्को टिडिएस रिसेबल यहाँनिर जस्तै पुससम्मको टिडिएस रिसेबल यहाँसम्म यहाँनिर निकालौँ, अप टु पुस के अरे अप टु चैत्रसम्म, अप टु चैत्र, चैत्रसम्म चाहिँ 75,000 आयो अरे, 65,000 आयो। चैत्रमा हामीले यहाँ कति निस्किनु पर्ने देखियो? 23,000। हामीले कसरी निकाल्यौँ यो? हामीले 70%मा कति घटायौँ? 70%मा के के घटायौँ? यो पहिला पुसमा तिरेको ट्याक्स घटायौँ, पुसमा तिरिसकेको छ नि त 60,000, पुसमा तिरेको ट्याक्स घटायौँ। अनि हामीले अर्को के घटायौँ? हामीले टिडिएस रिसेबल अप टु चैत्र घटायौँ हो। अब अर्को पनि टिडिएस रिसेबल हेरौँ, चैत्रसम्म, अर्को चाहिँ असारसम्मको टिडिएस रिसेबल, असारसम्मको टिडिएस रिसेबल यसमा चाहिँ 80,000 छ। अब असारमा चाहिँ के भनेको छ? 100% भनेको छ। असारमा यो ट्याक्स ल्याबिलिटीको 100%, ट्याक्स ल्याबिलिटी यति निस्क्यो भने यसको 100% इन्टु 100%, यति यो मात्रै गऱ्यो भने हुन्छ। 100% भनेको यही नै। माइनस के गर्नु पर्यो हामीले? अगाडि तिरिसकेको ट्याक्सहरू घटाउनु पर्यो। अगाडि तिरेको के के छ? यो एउटा तिरेको छ, यो एउटा घट्यो, अर्को पनि तिरेको छ, यो पनि तिरेको छैन, 60,000 र 23,000 तिरेको छ, यो दुइटै घट्यो माइनस। अनि हाम्रो टिडिएस रिसेबल अप टु असार भनेर कति आएको छ? 80,000 हो, 80,000 घटाउनु पर्यो। यो अप टु असार भनेको वैशाखदेखि असारसम्मको होइन है, फेरि यो पुरै त्यहाँ अघिल्लो त्यहाँ अगाडिदेखि नै हो। यो जस्तै श्रावणदेखि असारसम्मकै हो, यो कुमुलेटिभ आइरहेको है, कुमुलेटिभ 48,750। अब हामीले 48,750 हामीले कर कार्यालयमा लगेर बुझाउनु पर्यो। Pay to tax office. यो हामीले अनलाइन गर्न पनि सकियो यसलाई चाहिँ, यो पेमेन्ट चाहिँ हामीले अनलाइन पनि गर्न सकियो। अनलाइन, यो अनलाइन पेमेन्ट गर्दाखेरि हाम्रो के गर्नु पर्यो भने सुरुमा हामीले भाउचर जेनेरेट गर्नुपर्छ क्या। आइआरडीको वेबसाइटमा गएर भाउचर, यो म हेरेँ देखाइहाल्छु कसरी गर्ने। भाउचर जेनेरेट गर्नुपर्छ आइआरडीको वेबसाइटमा गएर, पहिला आइआरडीको वेबसाइटमा जाने, भाउचर जेनेरेट गर्ने होइन। अनि त्यसपछि कनेक्ट आइपिएस, तपाईँले कनेक्ट आइपिएसको लिएको हुनु पर्यो। कनेक्ट आइपिएस लिएको छ भने कनेक्ट आइपिएसबाट अनि हामीले पेमेन्ट गर्नु, अरूबाट चाहिँ मिल्दैन, हाम्रो यही कनेक्ट आइपिएसबाट मात्रै मिल्छ यो पेमेन्ट गर्नको लागि। यो भएपछि तपाईँले अब तपाईँको अफिस जहाँ भए पनि, तपाईँ जहाँ हुनुहुन्छ भने पनि यो भएपछि ट्याक्स दिन मिल्यो, नेपालभरि जहाँ भए पनि ट्याक्स दिन मिल्छ यसरी। यो भएपछि जुनै खाताबाट पनि ट्याक्स दिन मिल्यो क्या, कम्पनीकै खाताबाट ट्याक्स दिनुपर्छ भन्ने छैन। अब तपाईँको अरू खाताबाट ट्याक्स तिर्छु भने पनि पायो, तपाईँको पर्सनल खाताबाट ट्याक्स तिर्दा पनि पायो।